ल हेर्नु साथीहरू, म चाहिँ सर्दु खोला पुल आएको छु। पानी परेर चाहिँ भर्खर भर्खर आएको छ है। मौसम यस्तो छ है। ल हेर्नुहोस् है, दामी छ मौसम चाहिँ, पानी परेर भर्खर भर्खर आएको हो। ल हुनाले चाहिँ एकदम राम्रो छ मौसम। ल हेर्नुहोस् है, चटक्क पारेर। ए सर्दु खोलामा चाहिँ बाढी पनि आएछ, धमिलो धमिलो पनि देखिँदैछ है। सवारी साधनमा आफ्नो घरतिर गन्तव्यतिर जाने मानिसहरूको पनि भिडभाड यत्तिकै छ है। ल हेर्नुहोस् है, यहाँनिर के टहरा राखेको रहेछ है, साईपत्री युवा क्लब, साईपत्री युवा क्लब। ल साथीहरू, यहाँदेखि देखिँदै गरे हो परतिर देखिँदै गरे चाहिँ चारघरे हो। म चाहिँ चारघरे गाउँमा ठ्याक्क आइपुगेको छु। यहाँदेखि बसेर हेर्दा चाहिँ चारघरेदेखि तल्लो भेगमा यो सर्दु खोलाको ठ्याक्कै पुलको किनारामा बसिरहेको छु। यहाँदेखि उँभो हेर्दाखेरि पुरा रमितहरू देखिन्छ, डाँडा काँडा पाखा पर्वत सब देखिन्छ। अघि पानी पर्दै थियो भने अहिले चाहिँ पानी परेको छैन, सबै उग्रेको छ, त्यही भएर पुरै देखिन्छ। ल हेर्नुहोस् है, यस्तो मौसम छ। ल हेर्नुहोस् है, यतातिर देखेको तल्लो यो ठुलो ठुलो पहाडको फेदतिर चाहिँ यो डाँडा घोपा हो। म चाहिँ त्यही डाँडा घोपा हुँदै हुँदै चाहिँ घर जानु पऱ्यो भनेर भनेको। पुरा अहिले गर्मी भएर अहिले चाहिँ पानी आयो, अहिले चाहिँ पुरा गर्मी भइरहेको छ। त्यही भएर ठ्याक्कै म चाहिँ यो बोर्ड छेउमा बसिरहेको छु। सर्दु खोला पनि अघिको पानीले धमिलो धमिलो नै आएको रहेछ। ओ पारी यो टहरादेखि पारिपट्टि चाहिँ भैँसीहरू चराएर पनि अघाएर पनि फर्केर आउँदो रहेछ। ओ पारी देखिँदैछ नि पुरा यो डाँडा घोपाको खेती किसान गाई भैँसी पाल्ने दाजुभाइहरू चाहिँ पारीतिर लगेर चराएर चाहिँ लिएको हो तिनीहरू। ल हेर्नुहोस्, सर्दु खोला चाहिँ यस्तो धमिलो छ अहिले, साह्रै ठुलो चाहिँ आएको छैन तर यस्तो छ अहिले। हेर्नुहोस् है, यो पर बाख्राको बच्चाहरू कराउँदैछ म्याउ म्याउ गर्दै। ल हेर्नुहोस् है, अहिले कस्तो घाम लाग्यो भने बाफ्रे बाफ, यहाँ दुईवटा कुकुर कताबाट आउँदैछ है। यो कम्युनिटी डगहरू, कम्युनिटी डग, कुकुर पनि भन्नु मिल्दैन नि त अचेल त, कम्युनिटी डग। प्राक प्राक। साथीहरू, म यो पुलको छेउ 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 पल्लो छेउसम्म चाहिँ पुगेर आउनु पऱ्यो। ओ त्यो बिचसम्म चाहिँ पुगेर आउनु पऱ्यो। आहा, कस्तो घाम लाग्यो भने अहिले त पुरा कस्तो घाम लाग्यो भने आँट्यो टन्टला पुरो घाम लागिहाल्ने। अहिलेको धरानमा चाहिँ यस्तै खालको पानी आउँछ साथीहरू, गरर ठुलो पानी आउँछ अनि फेरि रहन्छ। अनि यो भेगमा पानी आयो भने माथिल्लो भेगमा आउँदैन, माथिल्लो भेगमा आयो भने फेरि यो भागमा आउँदैन कि। धरानमा चाहिँ प्रायः प्रायः त्यस्तो खालको पानी पर्छ। पछि यो असोज कार्तिकसम्मै त्यस्तो खालको पानी पर्छ। कहिलेकाहीँ चाहिँ पुरै धरानैभरि छाउने गरी पानी पर्छ भने कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ त्यो खालको पानी परिरहेको हुन्छ हाम्रो यो धरानतिर चाहिँ। त्यस्तो छ। यो खोला यसपालि यतातिर फाटेछ अनि यतातिर फाटेछ, दुईतिर चाहिँ फाटेछ यो खोला अहिले चाहिँ। अहिलेको लागि चाहिँ अब ठुलो पानी आएपछि त अब यो जताततै फैलिन्छ, जताततै जान्छ, अब कता कता मोडिन्छ मोडिन्छ। पछि यो ठुलो आएपछि चाहिँ, ठुलो बाढी आएपछि त्यस्तो खालको मोडिन्छ। ल हेर्नुहोस् साथीहरू, सर्दु खोला असारको बेलामा छ। असारको चाहिँ आज 20 गते। पुरा घाम लागिरहेको छ, यस्तो देखेर छ। माथितिरको पहाडसम्म देख्न सकिन्छ। माथितिर विष्णु पादुका, भेडेतार, नाम्ची, दानाबारी, उता पल्लो छेउको मोरङतिरको डाँडा काँडाहरू पनि सबै देख्न सकिन्छ। अघि चाहिँ माथितिर कालो र मुस्लो भएर यहाँसम्मै पानी आयो अघि भने, अहिले चाहिँ छैन, त्यस्तै पुरा उग्रिरहेको छ है। ल हेर्नुहोस् त, यस्तो छ है। यहाँदेखि यो सर्दु खोलाको पुलबाट चाहिँ धरानको चाहिँ माथिल्लो भेगतिरको उतातिरको त्यो डाँडा काँडा चाहिँ राम्रो साह्रै मजाले देखिन्छ क्या। त्यस कारणले यहाँबाट रमित हेर्न चाहिँ साह्रो मजा हुन्छ, एकदम राम्रो देखिन्छ। माथिसम्म अझै मजाले उग्रियो भने त अझै राम्रो। ऊ माथि प्याराग्लाइडिङबाट चाहिँ झर्दै गरेको पनि देखिँदैछ। यो मोबाइलको उसले चाहिँ क्यामेराले चाहिँ देखेको छैन, तर मेरो आँखाले चाहिँ देख्दैछ। पर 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 प्याराग्लाइडिङ पनि उड्दैछ, झर्दैछ, माथिदेखि तल झर्दैछ प्याराग्लाइडिङ। ल साथीहरू, म चाहिँ अब यो खोलाको डिलसम्म पुगेर चाहिँ अब फर्केको हो। फर्केर यता डाँडा घोप्पा हुँदै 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 जान्छु। यी मान्छेहरू चाहिँ यसरी साइक्लिङ पनि गर्छ है। धरानमा साइक्लिङ गर्ने मानिसहरू पनि धेरै छ, धेरै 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 छ हाम्रो धरानमा। यत्रो घाम लागिरहेको छ, यत्रो घाम लागेर नि मैले छातै नओढी हिँडिरहेको छु, मलाई तातो भइरहेको छ।
अब चाहिँ छाता ओढ्नु पर्ला जस्तो छ। ल हेर्नुहोस् माथितिरको भ्यू हेर्नुहोस्। ल बेलटार गाईघाट जाने बस रहेछ यो, बेलटार गाईघाट। त्यो भैँसीहरू माथि घरतिर पुऱ्याउनु लागिसकेको छ क्या हो। मध्य असारको बेलामा पनि पानी ठुलो न ठुलो पानी आउनु सकेको छैन नेपालमा। मौसम विभागले भन्थ्यो यसपालि पानी कम आउँछ भन्थ्यो, हो कि क्या हो? उता इनौरातिर पुरा पानी नआएर चाहिँ पुरा धुलो उडिरहेको छ भनेको सुनेको थिएँ। यता धरान पनि फाटाफुट्टा फाटाफुट्टा मात्रै पानी आउँछ, ठुलो मुसलधारे खालको पानी नै आएको छैन धरानमा। सिमसिमे पानी आए जस्तो गर्छ अनि फेरि आउँदै आउँदैन पानी, त्यस्तो छ। चाहिँ यो सर्दु करिडोरको छेउ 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 चाहिँ अब लाग्छ। यो चाहिँ खास चाहिँ सर्दु करिडोर बनाउनको लागि बनाएको ठाउँ हो। यहाँनिर यो देखिँदै गरेको ठाउँहरू चाहिँ सर्दु करिडोर हो, तर यो बाढीले पुरा यस्तो बनाएको छ। यो सर्दु करिडोर तपाईँले कहिले कहिले बनिसक्छ थाहा छैन। बाढी आयो भने काराकुरुकै पारेर लगिदिन्छ यो सर्दु करिडोर। नामको मात्रै सर्दु करिडोर भएको छ अहिले। अहिले चाहिँ पुरा बनिसकेपछि अनि पक्का सर्दु करिडोर हुन्छ। अहिले चाहिँ नामको मात्रै छ। यताभित्र बाढी पस्यो भने यो पनि सकिदिन्छ पुरै, काराकुरै लगिदिन्छ। हो माथि एकपटक काराकुरुकै लगेको थियो नि, त्यस्तै लान्छ नि फेरि सर्दु करिडोरलाई। पुरा यो चाहिँ काँस पलाएर हरियो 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 भएर छ। अब यो भदौको अन्तिमदेखि असोज कार्तिकसम्म चाहिँ यो काँस फुल्दाखेरि चाहिँ च्याक्क कति रमाइलो हुन्छ। त्यही पनि यो बाढी यतापट्टि आएन भने, बाढी आयो भने चाहिँ पुरा लगिदिन्छ, बाढी आएन भने चाहिँ यो भदौ असोजतिर चाहिँ यहाँको काँस चाहिँ साह्रै मजाले फुल्ने रहेछ। साथीहरू, यो तपाईँहरूलाई यो कुन ठाउँ जस्तो लाग्छ भने यो धरान 17को तल्लो भेग सर्दु खोलाको किनारा, यसलाई चाहिँ सर्दु करिडोर बनाउँदैछ। खास चाहिँ यो प्रदेश सरकारको बजेटमा चाहिँ यो सर्दु करिडोर बनाउनु तयार गरेको जस्तो लाग्छ मलाई चाहिँ यो। अब यसो अहिलेको बाढीले कस्तो आउँछ, बर्खा कस्तो लाग्छ त्यस अनुसार रहन्छ यो कि रहँदैन भन्ने कुरा हुन्छ। ल पारितिरको जङ्गलहरू, घरहरू, पहाडहरू देखिन्छ। त्यो चाहिँ सबै पारितिर त जङ्गलदेखि माथि माथि यो जङ्गलहरू चाहिँ पुरा पहिलेको चाहिँ विष्णु पादुका गाविस, यो खोलादेखि पारि नै विष्णु पादुका गाविस थियो पहिले। धरानसँग मर्ज भएर चाहिँ अहिले धरान उपमहानगरपालिकाको वडा नम्बर 20। तपाईँहरूलाई माथि श्रम संस्कृति पार्कहरू देख्नु भएको छ नि, श्रम संस्कृति पार्क अनि अर्को ज्येष्ठ नागरिक पार्क, त्यो पनि धरान 20मै पर्छ। त्यो पनि सर्दु खोलाभन्दा पारिपट्टि नै छ, यही खोलाको माथि सेर्नीर हो त्यो। ओ पारिको मकैबारीहरू हेर्नु त, कस्तो राम्रो देखिँदैछ मकैबारीहरू। पर डाँडा घोपाको त घरमुनि देखिँदैछ, पहाडमा देखिन्छ नि कालै कालाको मकैबारी, त्यस्तै मकैबारी देखिँदैछ। ए यहाँ माथि चाहिँ यो खोलामा चाहिँ ढुङ्गा टिप्दैछ एकजना दाजु दिदीहरूले भने यो पारी पर्छ क्रसर छ, क्रसर ढुङ्गाको क्रसर। यो ढुङ्गाको क्रसरमा चाहिँ बालुवा, गिटी खै के के थुप्रै किसिमको बनाइन्छ। यो क्रसरमा मैले उहिलेदेखि थापाको यो क्रसर अझै पनि छ। यो क्रसर मजाले चलिरहेको छ। यो क्रसर हेर्नु त आवाज आउँदैछ त्यो ढुङ्गा पेलेर बालुवा गिटी थुप्रै चिजहरू चाहिँ प्रोडक्ट्स गर्छ। यो सर्दी करिडोरको छेउ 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 चाहिँ पोल पनि टाँगेर लगेको रहेछ, पोल बिजुलीको लागि। अनि छेउछेउ चाहिँ एक दुईवटा घरहरू चाहिँ रहेछ। यो छेउछाउतिर पहिले पुरै खेतै खेत थियो। ओ माथि घर देखिँदैछ नि, त्योभन्दा माथिसम्म खेत थियो। पोहोरको साल परारको सालसम्म खेत थियो क्या, पोहोरको सालदेखि चाहिँ खेतै छैन यता। पोहोरको सालसम्म कस्तो राम्रो खेत थियो, अहिले चाहिँ छैन। यस्तो घरहरू बन्यो। ओ पारिको त भित्ता देखिँदैछ नि, मान्छे हिँड्दै गरेको त्यही ठाउँबाट चाहिँ म निक्लेर चाहिँ ठाडै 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 डाँडा घोपा हुँदै घर जानुपर्ने। ल हेर्नुहोस् यस्तो देखियो, यहाँबाट हेर्दा यस्तो देखियो।
अहिले त पुरा घाम लाग्यो गाँठ्यो, मजाले घाम लाग्यो, कस्तो गर्मी भयो नि, बाफ्रे बाफ, पुरा गर्मी भयो। अब यो उकालो निस्किँदाखेरि साह्रै पर्छ होला। यो बिचमा खाली ठाउँ छ नि साथीहरू, यो रुखको फेदामा उतापट्टि पुरै खाली ठाउँ हो, त्यो चाहिँ पुरा प्लटिङ गरेको ठाउँ हो, सबै मानिसले किनेको जग्गा हो, घरहरू बनाइसकेको छैन, त्यही भएर चाहिँ पुरा त्यो चाहिँ चौर छ। त्यो चौरमा चाहिँ खेती किसानी गर्ने अरे गाई भैँसी बाख्रा पाल्ने पशुपालकहरूलाई चाहिँ साह्रै गजब भएको छ क्या त्यहाँ। भैँसीहरू चराउन गाईहरू चराउनको लागि साह्रै गजब भइरहेको छ त्यहाँ। पर ओ एकजना दाइले त्यो ढुङ्गा खोलाबाट निकालेर पनि यहाँ ल्याइपुऱ्याइसक्नु भयो। यो घरहरू देखेको माथिसम्म घरहरू देख्छ नि, त्यता पुरा खेतै खेत थियो, परारको सालसम्म थियो, पोहोरको सालदेखि चाहिँ मासिएर छैन। परारको सालतिर मैले भिडियो बनाएर लगाएको छु साथीहरू, खोज्नु होला तपाईँहरूले, खोजेर हेर्नु त्यहाँको धानबारी। अब अहिले चाहिँ छैन धानबारी। ल हेर्नुहोस् तल पारीको त्यो कसरको आवाज सुन्नु त, कत्रो आवाज सुनिँदैछ पारी, tongue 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 गर्दै आवाज आउँदैछ। अब म चाहिँ करिडोर, यो सर्दु करिडोर नगएर अब यतापट्टि डाँडा घोपातिर चाहिँ म लाग्छु। ठ्याक्क लगाएर अब यहाँदेखि उता जाने बाटो छ, उता जान्छु। देख्नुभयो त यही घरहरू सबै बनाइसकेको छ। यताको खेतबारीमा अहिले छैन खेतबारी। हेर्नुहोस् बाँसघारी, ओ माथिसम्म छेउदेखि माथिसम्म बाँसघारी छ हेर्नु त। यो तल्लो भेगतिर ल हेर्नुहोस्, यहाँदेखि माथि पाहाडहरू चाहिँ त्यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् यहाँदेखि देखिने दृश्य, अघि मैले भने नि त्यो रुखको फेदतिर पनि खाली छ, गाईबस्तु चराउँछ भनेको नि। ल हेर्नु त, त्यहाँ पनि पुरा खेतहरू चाहिँ जोत्दो रहेछ, पुरा हिलाउन बाँकी रहेछ। पानी छैन, पानी परेको छैन, त्यही भएर चाहिँ खनजोत मात्रै गरिराखेको रहेछ तलै। ल हेर्नुहोस् है, तलतिर हेर्दा चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् तल सर्दु खोलाको पुल अनि गाउँघरहरू हेर्नु त यस्तो देखिन्छ। ल हेर्नुहोस् है, तलैसम्म खैरेनीतिर 5 नम्बरतिर सबै देखिन्छ। ल हेर्नु त यस्तो देखिरहेको छ है। ल हेर्नुहोस् है, त्यो तलतिर मकैबारीहरू छ है। ल हेर्नुहोस् यो दुलोबाट नै हेर्दाखेरि चाहिँ ठ्याक्क यस्तो देखिँदो रहेछ है। ल हेर्नुहोस् है, ओ तल चाहिँ धानको बिहाडी छेउमा मानिस बसेको छ, ओरतिर पनि मान्छे बसेको छ। गर्मीले ठ्याक्क शीतल बनाएर त्यहाँ बसेको। ल हेर्नुहोस् है, देख्नुभयो नि यस्तो देखिँदैछ है। ल साथीहरू, म चाहिँ डाँडा घोपाको उकालो लगाइसकेँ, तलको बगरभन्दादेखि माथि उकालो लगाइसकेँ। यहाँ हेर्नुहोस् है, पुरा मकै पाकिसकेको छ है डाँडा घोपामा। ल हेर्नुहोस्, यो चाहिँ डाँडा घोपाको उकालो हो, यो सुरुको उकालो हो, यस्तो छ। ल हेर्नुहोस् साथीहरू, यो परालको माच हेर्नु त, परालको माच यो बर्खाभरि चाहिँ गाईबस्तुलाई चाहिँ घाँस खुवाउनको लागि राखेको माच है। ल हेर्नुहोस्, म यो हिउँदो महिनातिर आएको थिएँ भने यसपालि चाहिँ म फेरि 4-5 महिना पछाडि बर्खा मासमा पनि आएँ। ल हेर्नुहोस्, यता हेर्नु न, मकै पुरा पाकेर अब एक हप्ताभित्र चाहिँ पुरै मकै पाकिसक्ने रहेछ है। पुरा खस्रो पहेँलो हान्ने भन्छ नि यसलाई, खस्रो पहेँलो हानिसकेको रहेछ है मकै। ल हेर्नुहोस्, ल यहाँदेखि उता पारि विष्णु पादुकाको गाउँघरहरू पनि देखिन्छ। ल हेर्नुहोस्, यता केरा चाहिँ थुप्रो रोपेको छ तल्लो भेगतिर। ल हेर्नु त है साथीहरू, यो तल्लो डाँडा घोपाको चाहिँ यो सिद्धान्त मार्ग रहेछ। यो बाटोको नाम चाहिँ सिद्धान्त मार्ग रहेछ, मलाई थाहा थिएन, ऊ तल लेखेको रहेछ सिद्धान्त मार्ग। यहाँ हेर्नु त सानो सानो टाँकीहरू, यो बारभित्र सानो सानो टाँकीहरू छ, उता पछाडि मकैबारी रहेछ। ल हेर्नुहोस्, यता तल्लोपट्टि पुरा बाँसघारी केराघारीहरू रहेछ। म चाहिँ बिच घोपा माथितिर पुग्न लागेँ, डाँडा घोपातिर पुग्न पुग्न लागिसकेँ। गर्मी छ साथीहरू, पानी परेर अहिले रहेर पुरा घाम लागेछ नि त, त्यही भएर चाहिँ गर्मी छ पुरा। यहाँ त हिलो हिलो रहेछ त माथि हौ, पुरा हिलो छ त हौ, कसरी जाने हौ, पुरा हिलो छ त, पुरा हिलो छ। ल हेर्नुहोस् यस्तो छ है। ल हेर्नुहोस् साथीहरू, डाँडा घोपामा चाहिँ पुरा मकै पाकी पाकी सक्न सक्न लागिसकेको रहेछ, पुरै सुकिसक्न लागेको छ।
ठ्याक्क ऊ पर पुगेपछि म यता ठाडोतिर लाग्छु। पुरा सिमल तरुल पनि टन्नै लगाएको छ डाँडा घोपामा। ल हेर्नुहोस्, पुरै रहेछ। साथीहरू, अहिले चाहिँ म चाहिँ पुरा डाँडा घोपाको माथि बिचमा आइपुगिसक्यो। अब यताबाट पनि तेर्से तेर्से एउटा बाटो जान्छ अनि एउटा माथिल्लो बाटो जान्छ। यो बाटो भयो भने पनि रेलवे चोक नै पुगिन्छ अनि माथिल्लो बाटो भयो भने रेलवे चोकै पुगिन्छ। यो तलको ठाडो बाटो हुँदै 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 चाहिँ म आइसकेको। यता चाहिँ पुरै गाउँघर जस्तै छ क्या, रमाइलो लाग्छ। त्यही भएर चाहिँ म बेला बेलामा हिउँद बर्खा जुनसुकै बेलामा नि मौका पऱ्यो भने हिँडिहाल्छु क्या। यो बाटो हुँदै हुँदै गयो भने तल यो सप्तरङ्गी पार्कको मुनि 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 बाटो हुँदै सरस्वती चोक हुँदै चाहिँ निक्लिन्छ। अनि यो माथिल्लो बाटो गयो भने चाहिँ एन्फा मार्ग हुँदै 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 चाहिँ अनि रेलवे चोकमै पुग्छ। ल हेर्नुहोस्, यता चाहिँ यस्तो छ साथीहरूलाई, यस्तो छ है। अब चाहिँ फेरि उता यताबाट चाहिँ कालो र मुस्लो भएर आउनु लागेको छ। अघि यतैबाट कालो र मुस्लो भएर चाहिँ पानी आएको थियो भने अब अहिले पनि त्यताबाट कालो र मुस्लो चाहिँ हुनु हुन लागिसक्यो। साह्रो रमाइलो ठाउँ छ डाँडा घोपा पनि, मलाई चाहिँ रमाइलो लाग्छ। त्यही भएर बेला बेलामा चाहिँ म घुम्न आइरहेको हुन्छ। यता पुरोबाट नै कालो हुँदै हुँदै आयो क्या खास चाहिँ। ल यतातिर हेर्नुहोस्, म चाहिँ यही बाटो भएर आएको, यो बाटोबाट छ्याक्कै बाटो भएर आएको। अब अँधेरो हुँदैन लाग्यो, अब चाहिँ घाम लागेर चाहिँ एकदम गलियो क्या, एकदम गलियो। त्यही भएर यो रुखको फेदामा शीतलमा चाहिँ बसेको। यो जमिनबाट पनि तातो बाफ तातो बाफै आउँदैछ क्या यो जमिनबाट पनि। पानी पर्ने बित्तिकै घाम लागेपछि हप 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 गरेर जमिन पनि तातेर तातेर आउने रहेछ। त्यही भएर चाहिँ एकदम गर्मी हुने रहेछ साथीहरू। त्यस कारण गलियो भने चाहिँ छायामा यसो शीतल तापेर बिसाउनुपर्छ 10-15 मिनट जति चाहिँ, अनि आनन्द हुन्छ। त्यसपछि मात्रै हिँड्नुपर्ने रहेछ है साथीहरू। ल साथीहरू, म चाहिँ अब बिसाएको ठाउँमा चाहिँ अब फटाफट हिँड्दैछु। अहिले चाहिँ घाम ओझेल लागेको छ नि त, ओझेल लागेको हुनाले चाहिँ मौका परेको हुनाले चाहिँ हिँडिहाल्नुपर्छ। घाम लाग्यो भने त यो रोड नै ततेर चाहिँ बाफ निक्लिन्छ अनि हिँड्नै सकिँदैन, गलिन्छ भने त्यही भएर हिँड्न सकिँदैन। अहिले चाहिँ ओझेल लागेको हुनाले शीतल भएको हुन्छ, घामले भेट्दैन, गर्मी त्यति हुँदैन। त्यही भएर चाहिँ मौकामा हिँडिहाल्नुपर्छ। म चाहिँ तल्लो बाटो नगरेर चाहिँ यो माथिल्लो बाटो जाँदैछु। ठ्याक्क माथि गएर डाँडा घोपाको पर बरपिपलमा एकछिन आराम गर्ने हो, त्यसपछि सिधै हिँड्दै हिँड्दै रेलवे चोक पुग्ने हो। यता पनि अब राई, लिम्बू, मगर, तामाङ, छेत्री बाहुन सबैको चाहिँ बसोबास छ। यो चाहिँ नमुना मार्ग रहेछ। यो अहिले म हिँड्दै गरेको रोड चाहिँ नमुना मार्ग रहेछ। ठ्याक्कै यता पनि खेतीपाती चाहिँ धेरै गर्छन्। यहाँ के के गर्छ भने मकै रोप्छन्, कोदो रोप्छन्, दाल लगाउँछन्। यो ठाउँमा अह शीतल हावा आयो, उता पूर्वतिरको शीतल हावा आयो, मजाले हावा आयो। पुरा मकै चाहिँ पाक्न लागेको छ, असारको अन्तिम अन्तिम भइसक्यो। त्यही भएर चाहिँ मकै चाहिँ पुरा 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 पाक्न लागिसकेको छ पुरै। अस्ति नै म यहाँ आउँदाखेरि धान चामर पनि आएको थिएन भने अहिले असारमा आउँदा चाहिँ पुरा पाकिसक्दो रहेछ। ल हेर्नु है, ल हेर्नुहोस्, देख्नुभयो नि पुरा पाकिसक्दैछ मकै। अब भाँच्न मात्रै बाँकी रहेछ, भाँच्न मात्रै। अब चाहिँ पुरा यस्तो छ है साथीहरू डाँडा घोपा। मौसम अनुसार, समय अनुसार, महिना अनुसार चाहिँ फरक फरक देखिन्छ साथीहरू। एउटै गाउँ पनि विभिन्न ऋतुमा विभिन्न प्रकारले चाहिँ मनोरञ्जन लिन सकिन्छ। यसरी गाउँघर जहीँ पनि, यो गाउँघरभित्र मात्रै होइन, जतै पनि त्यस्तो हुन्छ। ऋतुअनुसार चाहिँ त्यहाँको रमाइलोपनहरू हुन्छ। अब यहाँ हिउँदोमा आयो भने अर्कै खालको रमाइलो हुन्छ, अनि असोज कार्तिकतिर आयो भने अर्कै हुन्छ, चैत वैशाखमा आयो भने अर्कै हुन्छ, माघ फागुनमा आयो भने अर्कै रमाइलो, अर्कै दृश्यहरू हुन्छ क्या। अनि त्यस कारणले चाहिँ अनि मनमा चाहिँ रमाइलो फिलिङ हुन्छ। बेला बेलामा यसरी एकै ठाउँमा हिँडडुल गर्दा पनि सिजनेबल हिँडाइ क्या। म चाहिँ यस्तोलाई के भन्छु भने सिजनेबल हिँडाइ, बेला बेलामा चाहिँ एकै ठाउँमा चाहिँ सिजन सिजनमा हिँड्यो भने चाहिँ सिजन सिजन अनुसारको चाहिँ रमाइलो हुन्छ। त्यही भएर म चाहिँ सिजनेबल हिँडाइ भनेको। अब चाहिँ 3 बजिसक्यो, फटाफट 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 हिँड्नुपर्छ गाँठ्यो। भोक पनि लागिसक्यो। अब बिहान खाएको भातले अब छोडिसक्यो गाँठ्यो। अब धेरै भोक लाग्यो भने त अहिले हातखुट्टै नलाग्ने हुन्छ गाँठ्यो। त्यस कारणले अलिक धैर्य गरेर फटाक फटाक फटाफट फटाफट फटाक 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 गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। ल यहाँबाट हेर्दा चाहिँ डाँडा घोपा यस्तो देखिँदैछ। ल हेर्नुहोस् है, देख्नुभयो नि, पुरा मकैबारी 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 छ। ल हेर्नु त है, हरियै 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 मकैबारी छ। देख्नुभयो त है। ए अघि पानी परेकोले रोड पनि पुरा चिसै रहेछ है। बजार भरेर आउनुभयो मामा?
हजुर होइन, म सेवाकाईमा गएको थिएँ।
ए ए सेवामा गएर फर्किनु भयो है? ए ल ठिक छ। ल हेर्नुहोस्, म चाहिँ डाँडा घोपाको माथिल्लो भेग आइसकेको छु। अब यहाँ माथि छेउ पुगेपछि बरपिपल चोक पुगेपछि तेर्सै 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 चाहिँ म घर जाने हो। ल हेर्नु, मकैबारी चाहिँ हेर्नु त कस्तो मजाले मकै फलेको छ। डाँडा घोपामा चाहिँ मकै रोप्छ, कोदो पनि रोप्छ। अब अलिक भदौ लगाएपछि अहिले चाहिँ असारमा छ, यो मकै पाएको छैन, यो मकै निकालेपछि चाहिँ कोदो पनि रोप्छ। अहिले चाहिँ घाम लागेको छैन, अँधेरो अँधेरो हुन लागिसक्यो, पुरै अँधेरो हुन लागिसक्यो घाम नलागेर। पुङ भनेको खोटाङ
खोटाङ भत्तिज यहाँ क्या यो चिसोमा।
चिसापानी तलतिर, त्यो थाकिमको भिरदेखि टुप्पीदेखि उतापट्टि बोपुङ, त्यो भोजपुरसँग सिमाना।
हजुर, खै त्यो भने बोपुङ चाहिँ म सुनेको होइन। हजुर, भुसीमाना
ए बोपुङ, त्यो बुवा खोलाको शिरदेखि पूर्वपट्टि।
त्यो बिहा गरेको। हजुर, म त त्यो त पहिला हामी कटुन्चोबाट यता आउने बेलामा त्यो त बोपुङको मान्छे फटाहा छ भन्दै थियो, एक्लै भन्थ्यो कि त्यहाँ त मान्छे आउँछ भन्दा डर लाग्छ क्या हामीलाई।
हजुर अँ हजुर हजुर काका।
यहाँ बिहा गरेको
ए बान्तावा राई होला?
बान्तावा हाङखिमहरू त्यो भाषा चाहिँ पर्छ।
हाङखिम। ए अँ हाङखिम राई। हजुरहरू पनि बान्तावा नि त अनि।
हामी बान्तावा हामी अब कटुन्चो सबै बान्तावै हो होइन।
अँ हजुर हजुर अँ
अनि
हाङखिम। कति वर्ष भयो बहिनीको बिहा गरेको? थुप्रै भयो काका, 6-7 वर्ष भयो?
हाम्रो यो नाति नै अब 4 वर्ष 3 वर्ष पुगेको छ, 4 5 6 वर्ष भइसक्यो बिहा।
ए 4-5 वर्ष भएछ, 6 वर्ष भएछ। काकाले मलाई चिन्नुभएछ है, मैले त यादै गरिनँ यहाँ।
यो त पुरा यहाँदेखि नै गाडी गर्दा पुरा होइन भतिजो
यादै गरिनँ। अब काकाको पनि अब 1 वर्ष जति चाहिँ अब यो ब्युटी पनि फुस्केको हुनाले अब रनिङ गर्नु अलिक मिलेन अब।
भतिजो हाम्रो अरू चाहिँ म गर्दिनँ। यो हाम्रो कार्तिक यो झापा बिर्तामोडमा हुँदैछ, त्यहाँ हुँदैछ, त्यहाँ गेम राम्रो छ, प्राइज पनि राम्रो छ।
हजुर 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 हजुर।
के हुन्छ अब कार्तिकभित्रमा गराउनु मलाई चिठी आएको थियो म्यानेजरले।
काकाले फर्स्ट प्राइज चाहिँ कतिवटा जितिसक्नुभयो यसपालि?
यसमा त सबै प्रायः सबै फसेँ त्यो अस्ति उमा चाहिँ 45 किलोमिटर चाहिँ सेकेन्ड भएँ।
ए फर्स्टै हुनुभयो है? ए सेकेन्ड। ए ए
कुनै पनि मिस्टेक गर्दा हो न, अब अलिक अस्वस्थ भयो भने अब त प्रायः
फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड।
फसेँ। अब यो 83 82 साल
ए होइन काका यस्तो उमेरमा पनि कुद्नुहुन्छ क्या, म छक्क परेको छु क्या।
म भतिज के छ भने नि एउटा त्यस्तो कुद्ने म रहर पनि थिएन, अब थिएन, तर अलिकति के भने काम पनि अब छैन, अब घरमा बस्यो भने जाँडसी खाइन्छ, यो बुढेसकालमा घरमा बसेर के अब अल्छी लाग्ने के गर्ने, हिँड्नु मलाई तास जुवा खेल्नु पनि आउँदैन।
हो हजुर हो नि, हो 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 हो
अब त्यो के छ साथीभाइ भेटिन्छ, अब के जाँडसी खाइन्छ, बियर खाइन्छ, त्यो गएर पछि आएर भोलि घर झगडा हुने भयो, भोलि एक त खर्च पनि एकातिर होइन नष्ट होइन।
हो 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 बानी पो पर्दै जान्छ त्यसरी। अनि हो हो
अनि यसो सोचेँ त्योभन्दा बरु अलि साथीभाइसँग यसो घुम्ने गर्दा यसो सुने कि धरान रनमा चाहिँ रनिङ भइरहने, त्यति लाग्दैन भन्यो मलाई।
हजुर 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 हो
यता हल्का प्र्याक्टिस गर्ने बेला साथीहरू भन्यो तिमी अलिअलि कुद्ने रहेछौ, अब भाग लियो भन्यो क्या।
हजुर हजुर हो सासो लागेर हो
त्यहाँबाट चाहिँ मलाई चासो भएर कुद्नु भयो। अनि त्यहाँबाट अलि अलि गर्दै गर्दै यति मैले 2-4 दिन त प्र्याक्टिस गरेर आउँछु भने मैले 1 महिना प्र्याक्टिस गरेँ झन् ज्यादा म सक्छु, त्योभन्दा अझ 3 महिना 4 महिना गरेँ झन् सक्छु, त्यो किसिमबाट चाहिँ म लागेँ मात्रै भन्नु भयो।
हो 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 इन्करेज सास बढ्दै आयो।
अनि त्यहाँ गर्दै एउटा मैले फर्स्टचोटि मैले भनेको भयो पाँचौँ एउटा पोजिसनमा आएर प्राइज थापेँ क्या विराटनगरमा।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ मलाई बढी जोस चढ्यो क्या।
जोस चलो।
अनि त्यहाँबाट त्यो गरेपछि त्यहाँबाट सबै राम्रो, त्यहाँबाट अनि राम्रो गर्दै गर्दा फर्स्ट फर्स्ट हुँदै गएको।
हजुर हो हो। मैले चाहिँ यो सुन्नर समाजकोमा तपाईँलाई देखेको, त्यहाँदेखि मात्रै देखेको कुद्नुहुन्छ भनेर थाहा पाएको, नभए मलाई थाहा थिएन मलाई।
ए त्यहाँ त्योभन्दा अगाडिदेखि नै म त राम्रै पोजिसन
त्यतिखेर मात्रै थाहा पाएको मैले कुद्नु हुँदो रहेछ भनेर।
चाहिँ तपाईँ हाम्रो त्यो भतिजले थाहा भयो होला तपाईँहरूलाई। र त्योभन्दा पहिलादेखि नै म त राम्रो दुई चारवटै मैले त्योभन्दा अगाडि
अगाडि दौडिसक्नु भएको थियो है।
गरिसकेको। अनि फेरि
त्यो क्याम्पको एउटा त्यो दाई हुनुहुन्छ नि, ऊ पनि जान्छ तपाईँहरूसँग कि त्यति जाँदैन?
ए त ऊ पनि उनीलाई चाहिँ हुन्छ उसले जुनसुकै ठाउँमा हुँदाखेरि मलाई एउटा उसले सल्लाह दिन्छ, अनि म उसलाई दिन्छु, अनि उसलाई के लाउनु लाउँछु, कुद्छ।
हजुर। ए अँ हो अँ
अब राम्रो त कुद्दैन होइन, तर पनि उसलाई यसो अलिकति खाली खुट्टा चाहिँ कुद्न लाएर उसलाई एउटा सम्मान यसो 1-2 हजार गरायो एउटा होइन, एउटा खाली खुट्टा कुद्छ, खाली खुट्टा कुद्यो तपाईँलाई सम्मान गर्नु भनेको छ, बिचरा गर्छ।
हो हो हो। ए ए ए ए ऊ चाहिँ खाली खुट्टा कुद्छ है धेर।
कुद्छ कुद्छ, स्थान त आउँदैन बिचरा, अनि सक्दैन।
ए अँ हो हो, त्यो दाइ पनि कुदिराखेकै देख्छु क्या म, कुदिराखेकै देख्छु म।
कुदिरहन्छ। अस्ति मलाई बिमारी भयो होइन, मलाई 3 चोटि क्याम्पमा आएर मलाई होइन एउटा कुरा बस्यो, म बिरामी छु आइज हेर्न आउँदैन, आउँछु आउँछु।
हजुर। ए क्याम्पमै क्याम्प गर्छ कि क्या ऊ त?
क्याम्पमा आउँदा मर्चरीमा, मर्चरीमा बिमारीहरूको होइन लासहरूको बारेमा निकाल्ने ओर्ने अपरेसन चिर्ने काम गर्छ।
ए मर्चरीमा। ए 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 फिटफोर छ त्यो दाइ पनि है, फिटफोर छ, कहिले काहीँ देख्छु म, फिटफोर छ।
ठिक छ, राम्रै छ, कुदिरहन्छ। ठिक छ, ठिक छ। त्यस्तै भयो। अब चाहिँ अब 6-7 महिना चाहिँ बस्छु, रेस्ट गर्छु भर्ती अब।
अँ अब रेस्ट गर्नु, अब रेस्ट गर्दा पनि अब घरमा बसिराख्नु भने हिन्डुल चाहिँ गर्नु पर्यो, फेरि मोटाउनु सुरु गर्छ नि फेरि काका।
अहिले म भर्ती 1.5 केजी एक महिनामा 1.5 केजी म मोटेछु अहिले।
अँ अँ त्यसरी मोटाउँछ नि फेरि।
होइन, अलिकति अल्छी पनि लाग्ने, अलिकति पेटहरू लाग्ने, अनि कुसमुस हुन्छ क्या।
अँ अँ कुद्ने चाहिँ अब काम भएन, तर हिँड्ने चाहिँ राख्नु पऱ्यो काका।
अब हिँड्नु त बस्छु।
अँ हिँडिरहनु, बसिरह्यो भने त फेरि मोटाउनु थाल्छ।
अरू सबै ठिकै छ म
अँ ठिकै छ काका, ठिकै छ। आज कति घर बसिराख्नु पऱ्यो भनेर चाहिँ हिँडेको क्या, हिँडिरहेको छु।
होइन, तपाईँ हिँड्नु त म त्यहाँ तपाईँको चाहिँ म गरिरहन्छु त, तपाईँको लाइक गरिरहन्छु, हेर्छु त।
हजुर हजुर।
तर हिजो आज म तपाईँको आएको छैन के गर्ने, हिजो अपलोड देखेको छुइनँ मैले।
हिजो आज अलिक त्यति आएको छैन होला, त्यही भएर होला अलिक नहिँडेर। यो म हिँड्ने भनेकै शनिबार र आइतबार, अरू बेला त हिँड्नु पाइँदैन नि त।
अहिले तपाईँ कहाँ छ? अहिले तपाईँ आठमा?
8 नम्बर वार्डमा छ, 8 नम्बरमा भोटे पुल, भोटे पुल मुनिमा त छ।
ए भोटे होइन, भोटे।
अहिले चाहिँ फेरि पुरा घाम लाग्यो ल हेर्नुहोस् कि। अब चाहिँ 3:30 हुन लागिसक्यो, 4 बज्न बज्न लागिसक्यो, तर घाम लागेको हुनाले यस्तो उज्यालो भयो। ल हेर्नुहोस् है। साथीहरू, म चाहिँ तल्लो भेग सर्दु खोलाको पुल छेउदेखि हिँड्दै हिँड्दै चाहिँ डाँडाघोपा हुँदै यहाँ आइसकेँ। अब चाहिँ म घर पुग्न लागिसकेँ। आजको मेरो यो घुमघाम भ्लग, डाँडाघोपा हुँदै आएको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दैछ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई।